Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं अघि नै टोपबहादुर रायमाझीलाई उपप्रधान एवं रक्षा मन्त्री बनाउने गरी तयारी थालेका छन्। प्रधानमन्त्री ओलीले हालै गरेको मन्त्री परिषद हेरफेरमा ईश्वर पोखरेलसँग खोसेर रक्षा मन्त्रालय आफैसँग राखेका छन्। पार्टीमा सङ्कटमा परेको बेला आफूलाई साथ दिएका नेताहरूलाई ओलीले छानी छानी अवसर दिने गरेका छन्। अब रक्षा मन्त्रालयको नेतृत्वमा प्रधानमन्त्री ओलीले पूर्व माओवादी खेमाका नेता टोपबहादुर रायमाझीलाई ल्याउने तयारी गरेका छन्। यसको लागि ओलीले आफू निकट नेताहरूसँग बिहान परामर्श गरेका थिए। उक्त छलफलमा उप प्रधानमन्त्री ईश्वर पोखरेलको पनि सहभागिता थियो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता दुवै माधव कुमार नेपाल र झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, वामदेव गौतमले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने माग राखेर मोर्चाबन्दी गर्दा रायमाझीले ओलीलाई साथ दिएका थिए। उनले एकता महाधिवेशनसम्म ओलीलाई नै निरन्तरता दिनेबारे आफ्नो सार्वजनिक अभिव्यक्ति दिएका थिए र उनले आफूलाई ओलीकै खेमामा उभ्याएका थिए। रायमाझीले पूर्व माओवादी केन्द्रका नेताहरू प्रभु शाह, हरिबोल गजुरेल, लेखराज भट्ट र मणि थापा लगायतका नेताहरूलाई पनि ओलीकै पक्षमा उभाएका थिए। ओलीले समाज रायमाझीको त्यही गुण तिर्नको लागि पनि यसपटक उपप्रधानसहित रक्षा मन्त्रालयको नेतृत्व दिने तयारी गरेका छन्। रायमाझी यसअघि नै उपप्रधानमन्त्री भइसकेको व्यक्ति भएकाले यसपटक पनि उपप्रधानमन्त्री नै दिएर रायमाझीको प्रोटोकल म्यानेज गर्ने बालुवाटारले जनाएको छ। रायमाझीले यसअघि नै रिपोर्टर्स नेपाल डट कमसँगको कुराकानीमा आफूलाई उपप्रधानमन्त्री सहितको जिम्मेवारी दिए मात्र सरकारमा जाने, नभए नजाने भनेर स्पष्ट पारिसकेका थिए।